Is Yoho Television HD. Stay connected.
यात्रा कस्तो रह्यो?
एकदमै राम्रो रह्यो मेरो यात्रा, फाइनलसम्मको सारेगामापा लिटिल च्याम्प्सको एकदमै राम्रो रह्यो।
आयुष यति सानो उमेरमा नेपालीको सान भएको छ होइन, तपाईँको मम्मीको ड्याडीको छोरा मात्र नभई सम्पूर्ण नेपालीहरूको, करोडौँ नेपालीहरूको छोरा भएको छ होइन।
हजुर।
कस्तो रमाइलो भएको छ, कस्तो भयो त्यहाँको यात्रा, मतलब इन्डियाको चाहिँ सारेगामा?
हजुर। हजुर, एकदमै राम्रो भयो मेरो यात्रा। मैले भन्न सकेँ, मेरो एकदमै मैले धेरै सिक्न मिल्यो मलाई र म आगामी दिनमा मैले जे सिकेको छु त्यो पनि सिकाउने छु। के के हुँदो रहेछ भन्ने कुरा सबै मैले सिक्न पाएँ र धेरै कुरा सिकेँ सङ्गीतको बारेमा र धेरै कुरा जान्न पनि पाएँ र एकदमै राम्रो भयो मेरो यात्रा चाहिँ। मैले अडिसनदेखि लिएर फाइनलसम्मको एकदमै राम्रो भयो, क्षणहरू एकदमै राम्रो थियो र साथीहरूसँग सिकेको र सरहरूसँग सिकेको, रमाइलो गरेको सबै क्षण एकदमै राम्रो थियो।
प्रितमलाई छोडेर आउँदा आँखाबाट आँसु आएन?
हजुर, प्रितमलाई छोडेर मात्र नभएर सबै साथीहरूलाई छोडेर एकदमै आँसु आएको थियो र जजेसहरू, हाम्रो जुरीहरू, ग्रान्ड जुरी सबैजनालाई छोडेर जानु पर्दाखेरि एकदमै नराम्रो लाग्यो र त्यस्तै भयो। हजुर।
ओके, तपाईँको एकदमै सानो एज भए पनि तर कलामा एकदमै धेरै ठुलो होइन। अब नेपालमा के गर्ने, कसरी गर्ने, के प्लानिङ छ मम्मी बाबाको अथवा तपाईँको?
हजुर। हजुर, अब नेपालमा मलाई चाहिँ अब एउटा केही साङ्गीतिक क्षेत्रमा एउटा उन्नति गरौँ र एकदमै धेरै अगाडि लिएर जाउँ साङ्गीतिक क्षेत्रमा नेपाललाई चाहिँ भन्ने त्यो एउटा मलाई चाहिँ एउटा ऊ छ र एउटा कारणले जहाँ म सारेगामापा लिटिल च्याम्प्समा गएँ, त्यसले गर्दा चाहिँ यहाँ नेपालको र भारतको चाहिँ एउटा साङ्गीतिक क्षेत्रले चाहिँ एउटा मेल भयो र त्यो पनि एकदमै खुसी लागेको छ र एकदमै खुसी लाग्यो।
ओके, जजेसहरूको अगाडि जब नेपालीको शिरमा टोपी हुन्छ, टोपी लाएर उठ्नु उहाँहरूलाई गिफ्ट दिनुभयो भने टोपीहरू क्या बोल्छ हाम्रो कार्यक्रम
हजुर, मैले दिएँ, मैले र मेरो साथी प्रितमले दुवैजनाले दिएँ।
कसलाई?
साथीहरूलाई एकदमै मिस गरेको थिएँ र यस्तो हेर्नु सपोर्ट गर्नुभएको छ मलाई र आगामी दिनमा पनि सपोर्ट गर्नुहुन्छ भन्ने आशा गर्दछु र पक्कै सपोर्ट पनि गरिरहनु भएको छ र एकदमै खुसी लागेको छ। धेरै महिनापछि साथीहरूलाई भेटेको छु। मलाई अब सबैभन्दा अगाडि त आफ्नै देश नेपाललाई नै मिस गरेको थिएँ र स्कुललाई साथीमध्ये सबैजनालाई सब मिस गरेको थिएँ। यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। Thank you so much.